जय हिन्द बोल दीजिएगा। दामी दामी दामी। आज फेजलले लिनु हुँदैन।
म 1 रुपियाँ पनि लिँदिनँ।
सानो डरलाग्दो त ब्युटी देख चामानी। हाम्रो युट्युब फ्यामिलीको पैसा चाहिँ मेरोमा स्याहार ठ्याक्कै भरतदा गाडी चाहिँ नेचेक्कै पापन सबै छ्याक छ्याक छ्याक।
भाइलाई गड ब्लेस you भन्नु पर्यो।
हेलो एन्ड नमस्ते फ्याबुलो टास्तिले दर्शक, welcome to my new blog. मलाई आशा हजुरहरू भिन्दा आशा खुसी हुनुहुन्छ भनेर है। एकदम आज त फेरि के केटा के पुष्पा होला जस्तो भइरहेको छ, काठै काट्छ होइन भाइ? होइन पुष्पा 2, पुष्पा 2 कि पुष्पा 1? पुष्पा 1 कति लानु अब यो के कुरो गर्यो? हेरेको छैन होला पुष्पा। ए लाल चन्दन, लाल चन्दन छ यहाँ, लाल चन्दन। ल thank you है, एकछिन उहाँहरूलाई मेसिन अफ गर्नुलाई होइन। अनि आज चाहिँ हाम्रो माथि थाहा छैन हजुरलाई, त्यो के अरे अलिकति सर्टिनको काठ लानु छ, ढलाइ छ नि त सिँढीको होइन। त्यसले गर्दा चाहिँ अहिले म 11 माइल सञ्जय समिलमा आइरहेको छु है। अनि यहाँबाट काठ लाने हाम्रो एक एकवटा हाल्यो भने त कहिले हो कहिले हो नि त, हेर्दा पो हल्का रहेछ त्यो, गरौँ रहेछ नि है यहाँ एकुरेट। कतिवटा भयो? यहाँबाट खेलिदिउँ। ए डबल हो। कति बुझाउनु पऱ्यो म्याडम?
1400 दिनु।
मात्र 1400 है। काम खतम। अहिले चाहिँ हामी 11 माइल बिरालो कोठीको त्यहाँनिर ठ्याक्कै आइपुग्यो। त्यो चाहिँ किन भन्दाखेरि अस्ति हामीले एल्मुनियमको ऐना अर्डर दिएको थियो होइन, खिर्कीहरू। अनि त्यसको चाहिँ मलाई टक्कै भएको छ उहाँहरूको टाकटुक यो सामानहरू गर्दाखेरि 12,000 रुपियाँ भएछ। अस्ति 9,500 भन्दै थियो, तर यो कालो ऐना होइन, त्यसले गर्दा के अरे सिलिकनहरूले गर्दाखेरि बढ्यो भन्दै थियो उसले। अनि 12,000 हुँदाखेरि चाहिँ उसले चाहिँ हामीलाई चाहिँ दिएको छ यहाँ फुल डिस्काउन्ट गरेर 8,000 है। पोसाउँदैन दाजु, तर पनि उहाँ बिमारीहरूको लागि भनेर चाहिँ दिएको छ। मालिक साहब चाहिँ छैन अहिले, सिलगढी हिँडिहालेछ होइन। 1 2 3 4 5 6 7 8 8 अङ्कल जी ठीक है ना? एक बार मार दीजिएगा सल्यूट, जय हिंद बोल दीजिएगा। हाँ इधर आइए, ये है हमारा खिड़की यस्तो टाइपको होइन, मजाको छ। त्यो पनि अब तपाईँको यो लाइट छैन, अलिक वेट छ है। यो एकदम के अरे मिडियम उयसमा हालेको छ, यो पातला छैन यो एल्मुनियमकै, देख्नुभयो ठ्याकठ्याक गर्छ। नभए पातला नै हुन्छ, ठ्याकठ्याक गर्ने त्यस्तो छैन, एकदम लोडेड हालेको छ। यो लकहरू लगाएको छ यसमा यस्तोहरू होइन, त्यो अब योभन्दा मोटो पनि राम्रो हुँदैन अरे फेरि, त्यसले गर्दा हामीले मिडियम हालेको छ। रेडी होइन? चलो को को जान्छ फिट गर्नु? खै बाथरुमको होइन यस्तो
वो बाबू चल जाएगा अब।
कब
आज बनाना है ये सब करके आने के लिए, उसके बाद।
आज शाम को तक लगा देगा वो? हाँ लगाना पड़ेगा तो। चलो भाइ, ढुक हाटेर पुगेर चाहिँ 3085 रुपिसको चाहिँ सामान लगेको छु। 7 ब्याग सिमेन्ट अनि हाफ केजी चिकन त भन्नु भएन, अब काँटी। 1 2 3 है, 3 1 दिनुहोस् म्याडम। सिमेन्टको चाहिँ रेटहरू हुन्छ नि अलिकति तल माथिहरू भइरहँदो रहेछ नि त। हुन्छ, thank you, thank you very much. हुन्छ सर, thank you. भरतदाको गाडी चाहिँ नेचेक्कै भयो, 7 ब्यागले चाहिँ आम 1 2 3 4 5 6 7 ब्याग एन्ड काटी हाफ केजी। आम लोडेड। अब चाहिँ भयो पक्का थार हो, यता पनि फुल लोडेड, माथि लोडेड होइन, यहाँ पनि लोडेड। अनि यहाँ डुक हार्डवेयरमा चाहिँ हाम्रो म्याडमलाई चाहिँ नि हुन्छ नि 3085 भएको थियो कि म्याडमलाई 20 रुपिस फर्काइदिनु भयो, 5 रुपियाँ पनि मलाई छोडिदिनु भएछ। Thank you नै भेरी मच म्याडम सरलाई नै है। जान्छ होइन? Okay then last go to टक्कै 12 बजीतिर आइपुग्यो। फेजल लु आउने साथै झार्नु थालिहाल्यो। आम्मा दामी, भरत दाले अनलोड गर्नु थालिहाल्यो अब हो। ओ काँटी पनि लेख्छु ल। भाइले खिर्की सिर्की लगिहाल्यो। यो टक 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 लाग्छ, भाइहरूलाई थाहा छ कहाँ कहाँ लाउनु पर्ने भनेर होइन। यहाँ हाम्रो दाजुहरू पनि आइपुग्नु भएछ। नमस्कार हजुर, तपाईँहरूलाई सन्चै हुनुहुन्छ? तपाईँहरू कति बेला आउनु भएको?
अघि हामी बिहान 9 बजे।
9 बजी। के गर्नु 9 बजी यार, मेरो कामै ढिलो भयो हो, त्यस्तै भयो। ल ठिकै छ,
हामी बिहान हाल्यौँ नि।
सकिहाल्छ एकछिनमा। ल हुन्छ हुन्छ।
आज एकदम लेट भएको कारण चाहिँ के भन्दाखेरि बबेदाको चाहिँ गाडी स्टार्टै भएन रहेछ नि त बिहान होइन, त्यो स्टार्ट नभएर चाहिँ उसको गएर फेरि स्टार्टहरू गरिदिनु पऱ्यो हामीले। भरतदाको गाडीबाट ब्याट्री लगेर खोलेर मतलब उसको ब्याट्रीमा जम्पर गरिकन स्टार्टहरू गरिदियो होइन। अनि अब ऊ पनि यता जान्छ, फ्यामिलीवाला मान्छे हो, याद गर्नु पऱ्यो साथीभाइलाई होइन, त्यो हो सिन चाहिँ। अनि हाम्रो फेजलले टाकटुकै अनलोड गरिसक्यो 7 ब्याग। अनि यो प्लास्टिक चाहिँ हाम्रो डुकको मालिकले फ्रीमा दिनुभएको, thank you very much sir है। मजाले फेजलले बनाइसकेको छ यो धारहरू, हिजो हामीले यो धार बनाएको थिएन साइडको स्टेपको होइन। सट्टै यो काठ चाहिँ त्यहाँ लाग्छ। यो काठ चाहिँ हाम्रो 7 फुटे 9 पिस 6 इन्चीवाला लिएर आएको हामीले। ढोकामा ल
आशीर्वाद धेरै धेरै तपाईँहरूलाई आशीर्वाद छ।
हो ल दामी। Hello sir, good morning.
नमस्ते, गुड मर्निङ।
के छ सर?
एक नम्बर यहाँ लगाइसकेको आफै आउँछ नि बडीमा।
के हो इन्जेक्सन लाउनु आँटेको सर? लगाइसकेको आफै लाउँछ? कहाँ लाउँछ इन्जेक्सन? यो चाहिँ के को इन्जेक्सन हो?
इन्सुलिन हो सुगरको।
ए हो, हुन्छ त आउनु ल, छुरी मात्रै लिन आएको। सिँढीको स्टेप बनिन आँटेको छ, अनि त्यो स्टेप बनिनु अगाडि चाहिँ सुमित्रा दिदीलाई कम्फर्टेबल हुनु पऱ्यो। अब कति हिँड्नु सक्छ भने कुद्नु सक्छ, यहाँ हिँड्नु आउनु पऱ्यो, आउनु पऱ्यो। ठिक छ त अन्त, सक्छ नि होइन? भयो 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 भयो। अब उकालो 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 हिँड्नु। अँ यो छ नि, यो सेम हुन्छ, हुन्छ यस्तै यो बनायो भने हुन्छ, हुन्छ होइन? यस्तो यस्तो लामो लामो यस्तो यस्तो हल्का हल्का गर्नु नि। दामी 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 दामी। मजाले हाम्रो खिर्कीहरू पनि फिटिङ हुँदैछ होइन है। सट्ट भाइले ड्रिल गरेर पनि स्क्रुहरू मजाले लगाइदिँदैछ, यसरी ट्याक ट्याक हुन्छ नि सबैमा स्क्रुहरू लाग्दैछ मजाले है। अनि जुन चाहिँ हामीले एक कोट रङ गरेको छैन नि भित्र, त्यो चाहिँ यसको लागि अब यो रिपेयर गर्नुपर्छ होइन। रिपेयर गरेर फेरि पुटिन सुटिन लगाएर हुन्छ कि सिमेन्ट लगाएर हुन्छ, यहाँ फेरि कलर पेन्ट गरेपछि राम्रो हुन्छ होइन। यता लाग्दैछ, यताको ग्लास लागिसक्यो हाम्रो माथिको दुईवटा, यहाँ तिनवटा। सिँढीको ढलाइ छ। आजै हाम्रो भरत दा चाहिँ हुनु हुँदैन, त्यो चाहिँ किन हो भन्दा भाउजू एकदमै बेसी बिसन्चो भएर चाहिँ भरत दा चाहिँ जानुभयो घर है। अब खानाहरू पकाउनु पर्छ अरे, भाउजूलाई याद पनि गर्नु पऱ्यो। मजाले भाइले सिलिकन लगाइदिँदैछ। एउटा स्लाइडर चाहिँ फिटिङ भइसक्यो हाम्रो, हेर्नु अब स्याललै जान्छ होइन, स्याहार ठ्याक्कै यहाँ वाउ ब्ल्याक कति दामी। यताको पनि भइसक्यो अब स्याट्टै हो। अब यताको स्क्रु गर्दैछ भाइले ड्याङ्की ड्याङ ए यताबाट यस्तो, यो साइडबाट यस्तो हो, कति दामी देखेँ त। अनि यहाँ चाहिँ हाम्रो सिमेन्टहरू मजाले कटिङ हुँदैछ। अब 4 ब्याग त कटिङ भइहाल्यो हो। यहाँबाट चाहिँ अब केटा जाने है त उता, यहाँबाट झऱ्यो भने चाहिँ तल हुन्छ ल्यान्डिङ, बेसी टाढो हुँदैन, यहीँ मुनि नयाँ सिँढीमा ल्यान्डिङ हुन्छ हो। यस्तोहरू चाहिँ उकाउँदैछु मैले लाइक this, यो टाइप क्या। या केटा चाहिँ आइसक्यो उडेर हो। अब यहाँ खतरा छ नि हो। फेजलले काठ कटिङ गर्दै स्टेपको लागि अब सुरु गरिसक्यो उसले। हजुरहरू सबैजनाले शर्मा एल्मुनियम चाहिँ नभुलिनु होला। त्यो चाहिँ कहाँ छ भने बिरालो कोठीको अपोजिटमा, त्यहाँ जानु होला है। उहाँहरूको अब 12,000 रुपियाँ भएको थियो सबै, यो कालो ऐना होइन, लकहरूदेखि थुप्रै चिजहरू हुँदो रहेछ। मुनिको त्यो रोलर भयो जुन चाहिँ चक्काहरू होइन, 12,000 भएको थियो, तर उहाँहरूले मलाई 8,000मा मात्रै दिनुभयो।
होइन फिटिङ
हाम्रो हामी जस्तो कामहरू कोही कसैले दिँदैन। ग्लेजिङको, प्लाईको, किचनको डल्लै ए टु जेड डल्लै काम गर्छ हामी डल्लै यस्तो।
किचनको
ए हो, अनि टाकटुक कामहरू पनि गर्दो रहेछ, हजुर भिजिट गर्नु होला होइन।
हजुर, फल सिलिङहरू डल्लै, जिप्सम बोर्ड डिजाइन।
फेरि यो मात्रै होइन, तपाईँको फेरि उता अगाडि ऐना पनि लगाइदिएको छ हाम्रो, 3-5वटा ऐना लगाइदिएको छ, दुईवटा भेन्टिलेसन, 3वटा ऐना होइन, त्यो पनि कालो ऐना, त्यसको अलिक महँगो नै पर्छ एकदम।
हजुर।
Thank you. अब हाम्रो एउटा काम रहेको छ, त्यो चाहिँ भाइले भोलि बिहान आएर फिट गरिदिन्छु भनेको छ होइन। के को काम अरे?
लुबर टोयलेट।
टोइलेटको। यहाँको एउटा छ, यो चाहिँ भोलि बिहान आएर भाइले ट्याक्कै फिट गरिदिन्छु भनेको छ है। यहाँ चाहिँ यस्तो यस्तो होला। ब्युटिफुल नाना आइसक्नु भएको छ, डेली भ्लग हेर्नुहुन्छ अरे, लु के भनिदिनुहुन्छ भनिदिनुहोस्।
ह्याप्पी के भन्नु र अब भाइलाई गड ब्लेस you भन्नु पऱ्यो हो।
thank you नाना, लभ you.
ल उल्टा हातले भयो, सरी। अन्त उयो के भयो अब भाइको अब च्यानललाई बढाइदिनु पऱ्यो अझै हामीले लाइक गरेर सब्सक्राइब गरेर के भन्नु, पानीको काम चाहिँ मेरो हस्बेन्डले गर्नुहुँदैछ,
Thank you ma'am. त्यसले गर्दा चाहिँ नाना पनि आज पछि पछि पछाएर आउनु भएको छ हो।
म पनि पछाएर हेर्दै पछाएर
हस्बेन्डलाई चाहिँ फेरि राम्रोसँग सम्झाउनु नि, फेरि भेनालाई चाहिँ फेरि यस्तो चाहिँ अलिक कम्ती लिनु भनेर सेवा भनेर भइहाल्छ हो, दामी है।
भइहाल्छ। ए त्यो पनि भइहाल्छ।
अनि आज चाहिँ हाम्रो भेनाले चाहिँ मजाले हुन्छ नि अब यो कलरहरू के केहरू त्यस्तोहरू इस्टिमेट लेखिदिनु हुँदैछ। अनि आजको हाम्रो भान्चो चाहिँ यहाँ चाहिँ सधैँ भरतदाले पस्किन्थे आज भेजलले। आज खाना चाहिँ अब के के छ, हरियो परियो सब्जीहरू हो, फुलकोपी, कोनि के को दाल होइन। खाना कस्तो भयो भनिदिनु पऱ्यो, मिठो छ?
एकदम राम्रो
अलिक जोडले भन्नु पऱ्यो, दामी है।
राम्रो छ, दामी छ।
लु खाउँ है, लु लिए सबैजना।
ल
आम्मामामा है, उरुक्कै जाने रहेछ त। यो सिन्कीको दाल जस्तो लाग्यो म, के एउटा सब्जी हुन्छ नि, ए सरी भेन्डी, भेन्डीको दाल ओभर दामी रहेछ नि हौ।
यो भेन्डी।
त्यत्तेरिका यो चाहिँ हाम्रो प्यारो खन्ना नान्सकोबाट मात्रै आएको है त। Thank you very much. यो खाना खाएर छ त्यहाँ है, खास काम चाहिँ त्यहाँ छ अब खतरा। फटाफट खाएर भेट्ने त हजुरलाई है। पानीको हाम्रो सबै नापजोगदेखि लिएर टाकटुक भयो होइन। लु के भनिदिनुहुन्छ पहिला चाहिँ भनिदिइहाल्नु सबैलाई।
अब यहाँनिर जति पनि कमर टाक्नु छ, पाइप जोड्नु छ, यहाँदेखि उतालो पुऱ्याउनु छ, त्यो चाहिँ मेरोबाट फ्रीमा, म 1 रुपियाँ पनि लिँदिनँ।
फ्रीमा लिनु हुँदैन। उहाँको एकदमै ठुलो मन। बजारतिर भन्छ यो काम गरेको कति लिन्छ अरे?
हामी 12,000 जस्तो लिन्छ।
12,000 है। उहाँले 1 रुपियाँ चार्जेस पनि लिनु हुँदैन अरे। अनि अहिले जस्ट यो नयाँ स्वेटर लगाइराख्नु भएको छ उहाँले हाम्रो वीरेन्द्र दाकोबाट बोनी पनि गरिदिइहाल्नु भयो, ठुलो मन है।
ए मैले
अब आजदेखि त फेरि भेनै भन्नुपर्छ भन्छु, नानाले फेरि ठटाइहाल्छु भन्दैछ, नाना हो।
भेनाइ भन्नु यता फेरि नाना हो दिदी।
अन्त यहाँ भेना भनेन चाहिँ सेक्सु भनेको छ कि मलाई, ल भेना अब तपाईँको गयो ल अब पर्सिदेखि भन्नु भयो हो। अब हाम्रो सटर सटर लागेपछि त्यहाँ काम गरौँ न ल, नत्र फेरि त्यो मिक्सचर
ओके ओके, सबै सामान आएपछि म आइहाल्छु फिटिङ गर्नुको लागि।
किनभने त्यो सामानहरू हराउँछ नि त होइन।
हुन्छ,
उहाँले पनि त्यो कुरा गर्नुभयो, पहिला लकहरू सबै बनाऊ त्यसपछि हामी गरौँ भन्नुहुँदैछ। किनभने भरे हामी कलसल फिट गरिरहेको छ, बाहिर अगाडि हँगाइ हुन्छ, कसैले लगिदियो भने है। किनभने कति जग्गा उहाँहरूले पनि त्यसरी काम गर्नुहुन्छ, बादमा जाँदा त्यसो सामान हराइरहेको हुन्छ भन्नुहुँदै थियो क्या। एकदम राम्रो कुरा गर्नुभयो। ल नाना से, ल ल भेना,
God bless you
okay.
Bye, Love you, एकदमै दामी लभ छ तपाईँहरूलाई, माया हेर्नु होला डेली भ्लग चाहिँ होइन।
my dear brother. हुन्छ,
अनि भ्युवर्सहरूलाई के भन्नुहुन्छ हाम्रो युट्युब फ्यामिलीलाई सबैजनालाई?
सब्सक्राइब गरिदिनु होला।
अब जस्तो पनि यहाँनिर है दुःख छ, हामीले पनि हेरिरहेको छौँ है। तल पनि एकजना दिदी बिमारी हुनुहुन्छ, दाजु बिमार हुनुहुन्छ है।
बिमारी
जति युट्युब फ्यामिलीहरूले हेर्नुहुँदैछ सबैले है सब्सक्राइब गरिदिने है, सेयर गरिदिने।
सबैलाई एकपल्ट फ्याफुलो चाहिँ भनिदिनु नि, कसले उनीहरूले पक्रिनुहोस्।
नमस्ते सबैलाई।
दामी हुन्छ है भेना। त्यसो भने कहिले हुन्छ सामानहरू टाकटुक किनौँ, त्यहाँ चाहिँ एकैचोटि दुई भाइ आएर गरौँ न ल।
ओके ओके thank, ओके ल ल
बाई नाना,
ल, बाई बाई।
हुन्छ हुन्छ। अब चाहिँ हाम्रो यहाँ सुरु भयो ड्याङ्की ड्याङ। केटा चाहिँ एकदम रेडी भइसकेको छ। बुट हेरिहाल्नुहोस् मेरो, सेन्सा हो सेन्सा। अब आयो who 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 या ख्राङ क्र्याक ख्राङ क्र्याक क्र्याक क्र्याक। कस्तो लाग्यो हजुरहरूलाई? जुरेलीको चालमा मात्रै हो नि फेरि काम। अब फेरि यस्तो यता जाँदा चाहिँ यता देखाउनुहोस्, छ्याक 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 क्या। उता मिस्त्री बाउलाई अलिक लटाउनु पऱ्यो नि त, हिँडाइले मात्रै क्या। यस्तो छ रनिङ चाहिँ हाम्रो हो साँच्चै। सर चेक it. अब हल्का एउटा गाना फेरि, कोही त छ जसलाई म आफ्ना भन्न सक्छु, मेरो एउटा साथी छ, मेरो एउटा साथी छ। साथी चाहिँ पऱ्यो मेरो फेजल, त्यसले गर्दा हामी गर्दैछौँ काम। सिँढीको ढलाइ हुँदा हुँदै सानो एउटा हामीले ब्रेक लिएको छ। त्यो चाहिँ किन हो भन्दाखेरि हाम्रो प्यारो अलगडा फ्यामिली है, हाम्रो नानाहरू आइपुग्नु भएको छ फाले लिएर। आज फाले बजाउनु पर्ने अरे क्या। लौ नाना के भनिदिनु पर्ने अलिकति। नाना कापुलो हो
ठुलो ल हेर्नु न ठुलो।
स्याफाले आम्ला टस्दिला।
नमस्ते सबैजनालाई।
आम्मामा आज त झन् सानो डरलाग्दो त ब्युटी देखेको छैन ल तपाईँहरूलाई त।
धन्यवाद। आँखा लाग्ने भयो अब है।
ल दाजु मजाले लिनुहोस् है, एकदमै दामी छ, लिनुहोस्।
राई भाषा बोल्नुहुन्छ तपाईँहरू? चोला आमुखा लो चोला।
यो खानुहोस् न भनेको चाहिँ के भन्छ राई भाषाबाट?
चामानी।
चामानी।
हामी त बुझ्दैन, नबोल है अब त्यस्तो भाषा है।
अनि हाम्रो प्यारो प्यारो म्याडम अघि दिउँसो हाम्रो लागि लन्च लिएर आउनु भएको थियो। फल्ना नाना उहाँ पुरै भाँडासाँडा बोकेर बसिराख्नु भएको छ।
अलिकति लिनु पऱ्यो तपाईँले पनि। अब
म यो
राख्नु नि त्यो भुइँमा अन्त किन? ल लिनुहोस् लिनुहोस्, लिनु। कस्तो चाहिँ छ हौ दाजु?
एकदम दामी, राम्रो भयो, एकदम बढी
बढिया छ, कामै नरोको जस्तो लागेन, खाएको खाएकै काम गरेको गरेको होइन।
खाएको खाएको काम गरेको।
कस्तो दाजु, आज फर्स्ट आज हामीसँग काम गर्नुहुँदैछ, कस्तो रमाइलो लाग्दैछ कि एकदम मजा आउँदैछ?
हजुर, रमाइलो छ, रमाइलो एकदम एकदम।
खुसी छ तपाईँ? खुसी भएर गरिदिनु है ल। हुन्छ, thank you. ले
लोङ्गा ल ल
हो खै मेरो सुप आमामा लाजवाब रहेछ नि हौ। कस्तो चाहिँ छ अलिकति चाहिँ भनिदिनु नि दिदी।
मिठो दामी।
ओभर दामी। म्याडम पनि अलिकति भनिदिनुहोस्, एकदमै दामी। अलिकति भनिदिनु नि, भनिदिनु नि, भन्दैन अरे दिदीले हो। एकदम है तपाईँहरूलाई मुटुबाट धन्यवाद। त्योभन्दा अरू त म केही दिनु सक्दिनँ तपाईँहरूलाई है। यसरी डेली नै उहाँहरूले भिडियो हेरिदिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ है। आज यति साह्रो मिठो मोमो फाले लिएर आइदिनु भएको छ, एकदमै thank you, thank you very much. हजुरको पुरा,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद है, यति राम्रो काम गरिरहनु भएको छ, सधैँभरि यसरी नै काम गरिरहनुहोस्।
हजुर हजुरको पुरा परिवारलाई नै धन्यवाद, Thank you very much. अनि यो चाहिँ हाम्रो सुप हो।
हजुर
सुप चाहिँ हामी यस्तोमा लिँदैछ हो। म्याडमहरूले यस्तो खालको ग्लासहरू पनि एकदमै अहिले नयाँ स्टाइलको हो, बाहिरबाट मगाएको ग्लासहरू कि लिएँ है।
यहाँ छ होइन? छ त। तताउनु हुँदैन आज?
आमामा लाजवाब। लु फटाफट खाने, त्यसपछि भेट्ने त हजुरलाई है। काम गर्दा गर्दै सास पनि ढल्यो है। अनि अघि हामीले मजाले के अरे फाले मोमो खायो होइन, एकदम रिल्याक्स गऱ्यो। रिल्याक्स त के भन्नु, त्यो सक्ने बित्तिकै हामी मजाले काम गर्दैछौँ होइन। अघि छरर पानी पनि पऱ्यो। अनि हाम्रो यति चाहिँ भइसकेको छ होइन। अब सट्ट यहाँबाट जाँदैछ यसरी हो। मैले लाइट साइट बन्दोबस्त गरिदिएको छु। ग्राम ल त म चाहिँ हाम्रो दुईजना दाजुहरूलाई अलिकति बिदामारी दिइरहने होइन। दुईजना प्यारो प्यारो दाजुको पेमेन्ट गरौँ है। तपाईँको नाम चाहिँ के पर्यो?
मेरो नाम कुमार राई।
कुमार राई। तपाईँको?
आसबहादुर राई।
आसबहादुर राई है। बिचरा दाजुहरूले पनि उहाँहरूले नै अब सघाउनु भएको अरे होइन। उहाँहरूलाई अब यत्रो बिहानदेखि मैले देखेँ डरलाग्दो खट्नुभयो, डल्लै आज कामहरू यति साह्रो हेभी थियो होइन। एकदमै दाजुहरूलाई पहिला त एकदमै तपाईँहरूलाई मुटुबाट धन्यवाद होइन, एकदमै thank you very much. अनि उहाँहरूको पनि ठुलो मन है, उहाँहरूले भन्नुहुँदैछ हामीलाई 500 दिनुभयो भने हुन्छ, हामीलाई चाहिँदैन है। मैले तपाईँहरूलाई हजार हजार रुपियाँ दिन्छु म, मैले दुःख देखेँ नि त उहाँहरूको भन्दा पनि एकदमै होइन अरे उहाँहरूलाई।
ठिकै छ एकदम।
होइन, हामी सबै ठाउँमा हामी सेवा गरेर हिँड्छौँ सबै।
हजुर उहाँहरूको पनि कति ठुलो मन, तपाईँहरूको यही काम गरेर त घर चलाउनुहुन्छ होइन, फ्यामिली यही घर काम गरेर चलाउनुहुन्छ।
हजुर हजुर हजुर।
त्यही तपाईँहरूलाई म 1-1 हजार दिन्छु, हुँदैन?
होइन पापन छ,
होइन,
पापन सबै।
पापन सबै एकदम खुल्ला, एकदम दिल खुल्ला।
ल हजुरहरूले मलाई केही नभन्नु होला, मैले उहाँहरूलाई एकदम रिक्वेस्ट गरेको हजार हजार दिन्छु भनेर उहाँहरूले एकदमै 500 मात्रै भन्नुभएको छ है।
हजुर, हुन्छ।
लिनुहोस् दाजु, एकदमै तपाईँलाई है धन्यवाद होइन। लिनुहोस्, तपाईँलाई एकदमै ठुलो धन्यवाद होइन। अब यहाँ त्यत्रो सघाइदिनु भयो, भगवान्हरूले तपाईँलाई पनि ब्लेसिङ गर्छ तपाईँहरूलाई पनि।
होइन, अब फेरि यहाँ के भयो भने भन्नुहोस्, आउँछौँ हामी।
हुन्छ हुन्छ हुन्छ, एकदम एकदम
यहीँ हामीले यहाँ बिजेन दाजुलाई खबर छ भने भइहाल्छ।
हुन्छ हुन्छ। तपाईँहरूलाई के मन दुख त केही लागेन नि,
मन दुख छैन, एकदम
छैन छैन,
खुसी हुनुहुन्छ तपाईँहरू दुईजनाले?
खुसी, एकदम खुसी।
हाम्रो देश विदेशबाट परिवारहरूले हेरिराख्नु भएको छ होइन, सबैजनालाई नमस्ते भनिदिनु, राई भाषाबाट नमस्ते भनिदिनुहोस् न सबलाई होइन।
हजुर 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 हजुर। सेवानी सेवानी।
सेवानी हो। हुन्छ है, एकदम thank you very much है। हुन्छ है, फेरि भेटौँ है, केही पऱ्यो भने म भन्छु नि ल तपाईँहरूलाई।
हुन्छ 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 भन्नु।
हवस्, thank you. हुन्छ हुन्छ। हाम्रो काम ठामठिम भइहाल्यो। अब अलिकति पर गएर सटर डाउन गर्नुपर्छ होइन, हाम्रो सटर लागेको छैन अहिले, डोरीको छ त्यो लाउनु पर्छ, एक दुई दिनमा लाग्छ। अनि अब यहाँ फेजल सरलाई म कति दिन्छु? अस्ति त मैले फेजल सरलाई 18,000 दिएको छु, आज यहाँ कति दिँदैछु हेर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। यहाँ 18,000। अस्ति मैले 18 दिएको थिएँ, आज 18 दिँदाखेरि कति भयो? टक्कै 36,000 टक्कै भयो। यो 36,000मा चाहिँ उसले के के काम गरेको भन्दाखेरि चाहिँ बाहिरभित्र डल्लै प्लास्टर फुल, भुइँको टाइल्स डल्लै गरिदियो उसले बाहिरभित्रै होइन। त्यहाँदेखि यो जति नै कलरको काम छ यो डल्लै उहाँले गरिदिनु भएको। यतिमा चाहिँ उहाँले पनि एउटा समाजसेवा, दाजु आमा हुन्छ नि, अब उसलाई माया लागेर होइन, इन्सानियतको हिसाबमा उसले त्यतिमा गरिदिएको। नत्र भने टाइल्स मात्रै लगाएको तिम्रो कति हो?
18,000
18,000। बाहिरभित्र प्लास्टर मात्रै गरेको कति हो?
20,000 भन्दै थियो नि अरूजना।
अर्को मिस्त्रीले 20,000 भन्दै थियो। कलर मात्रै गरेको कति हो बाहिरभित्र?
बाहिरभित्र हाम्रो कलर गरेको 14,000।
14,000 जस्तो लाग्छ है। उहाँले चाहिँ अब 36मा गरिदिनु भयो। हजुरहरूले उसलाई पनि राम्रो राम्रो कमेन्ट गरिदिनु होला है। बिचराले खाइ नखाइ भ्याइ नभए पनि आएर गरिदिइरहेको छ, आफै बाइकमा आउँछ होइन। मिस्त्रीहरूलाई चाहिँ मैले ल्याउनु लानु त गरिरहेको छु। अब यत्रो माथि टाढो हो, अझै उनीहरूको त्यहाँ त अझै महँगो हो, बजार दिन माथि यहाँ रेट त अझै महँगो हो बजार दिन आएर गर्ने। तर उहाँले चाहिँ 36,000मा चाहिँ गरिदिनु भयो।
टोटल टाकटुक। र अझै पनि काम छ अगाडि, यो जुन चाहिँ सटरको पोस्ट छ त्यो पनि उहाँले त्यही पैसामा हालिदिनु भयो। आज जुन चाहिँ सिँढी हालिदिनु भयो त्यो पनि उहाँले त्यही पैसामा हालिदिनु भयो होइन। अनि अझै छ यसको अब फिनिसिङ गर्नु छ, यो पोस्टलाई सिँढीलाई फिनिसिङ गर्नु छ, त्योहरू सबै उसले यसमै गरिदिन्छु भन्नुभएको छ। तपाईँहरूलाई पनि केही के अरे माया दया माया लाग्यो भने फेजलको नानीहरू छ, फ्यामिली छ, बुढी छ है, तपाईँहरूले पनि केही उसलाई पकेट मनीहरू पठाइदिनु सक्नुहुन्छ कि के भन्नुहुन्छ सर?
ठिकै छ,
एकदम राम्रो छ यो मान्छे, लु पक्रिनु पऱ्यो सर, पक्का हो।
पक्का
अब जति रहेको काम छ त्योहरू सबै गरिदिनु हुने हो कि होइन?
हुन्छ, भइहाल्छ।
यहाँ दिल खोलेर के भनिदिनुहुन्छ फ्यामिलीहरूलाई, होइन हेर्नेलाई के भन्नुहुन्छ?
ठिकै छ, ठिकै छ, के भन्नु।
हँ? बिचरा जाडोमा काम दियो, उसको कतिजना मिस्त्री बाउहरू सबजना बिमारी भएर ल्यान्डिङ भइरहेको छ यहाँको चिसोले हो। धन्न ऊ पनि अस्ति उल्टी गर्दै भए पनि काम गर्यो उसले, ग्यास्ट्रिक ऊ भएर उल्टी भएर है। ठिकै छ, एकदम दामी। अब हामी सटडाउनहरू गरेर जान्छ घर। अब घरमा गएर चाहिँ हजुरलाई टोटल हिसाब दिउँला है। एकदम माया छ मुटुबाट, माया छ भन दाजु, माया छ भन्नु नि हौ,
माया छ, मुटुबाटै माया छ।
मुटुबाटै छ अरे माया। दुई भाइ निन्जा भएर अब यस्तो हुन्छ है हाम्रो चाहिँ सिन चाहिँ। ढोङडाँडा ओह्रालो आइपुग्यो हामी अहिले चाहिँ, अलिअलि कालिम्पोङ बजार देख्दैछ।
आयो भने चाहिँ भाउजूसँग भेट्नु पर्छ।
Thank you, good night. ल भेटौँ। अब चाहिँ हजुरहरूलाई हिसाब किताब बताउने, हिसाब किताब बताउँदाखेरि चाहिँ कति भएछ, आँखा पनि एकदमै रातो रातो भएछ हो। टक्कै 12 बिहान बजेछ है। गुड मर्निङ सबैजनालाई, फेरि एकपल्ट नयाँ दिनमा होइन।
भोलि
अनि ढोलुको entry
welcome to my YouTube family. नमस्ते सबैजनालाई।
के अरे
हेलो नमस्ते, welcome to.
नपक्रिनु पऱ्यो। आजको हजुरलाई हिसाब किताब पनि बताउने होइन। त्यही घर आएर नुहाइधुवाइ गरेर फ्रेस खानासाना खाएर यति बेला भेटेको हजुरलाई, त्यस्तै हुँदो रहेछ होइन। सेवा भन्ने कुराहरू चाहिँ डट चाहिँ कहाँ छ हौ, अलिकति डटले मात्रै देखाइदिनु पऱ्यो हजुरहरूलाई। पहिला चाहिँ हाम्रो प्यारो सर गान्तोकबाट है हेर्नु हुँदैछ, पिगो भुटिया सरको बताइहालौँ। 55,151 रुपिस थियो टक्कै होइन। आज मैले फेरि मिस्त्री बाउलाई पेमेन्ट गरेँ, 19,000 पेमेन्ट गर्दाखेरि चाहिँ हाम्रो प्यारो पिगो भुटिया सरको चाहिँ मेरो हातमा रह्यो पैसा 36,151 रुपिस चाहिँ झ्यामलाङ्गै रह्यो अब मेरो गोजीमा हो। अनि त्यसपछि चाहिँ हाम्रो अब आजसम्म मैले के के लगेँ त्यो बताइहालौँ हजुरहरूलाई। डुक हार्डवेयरबाट मैले लगेँ, यो बिलहरू पनि उल्टाहरू भइसकेको छ सलक्क भएर क्या। डुक हार्डवेयरबाट मैले लगेँ होइन, स्टार सिमेन्ट र काँटी लाँदाखेरि चाहिँ तपाईँको कति 3,085 रुपिस भएको थियो। तर डुक हार्डवेयरले मलाई 3,080 रुपिस मात्रै लिनुभयो, 5 रुपिस डिस्काउन्ट हो। त्यहाँदेखि अर्को आयो हो, त्यहाँदेखि आएँ म मिल गयो काठको मिल, पुष्पा भएर गएको थिएँ म बिहान, हजुरलाई थाहा नै होला होइन। त्यहाँबाट चाहिँ मैले यो काठ लाँदाखेरि होइन 14,000 भनेपछि 1,446 रुपिस भएको थियो, त्यहाँ पनि मलाई 46 रुपिस माफ गरिदिनु भयो। Thank you very much Sanjay Samil के अरे मिल होइन, के के लग्यो भनेर हजुरलाई थाहा नै होला। त्यसपछि म गएँ एल्मुनियमको दोकान, स्ल्याक स्ल्याक लाग्ने खिर्कीहरू बनाएँ होइन, कालो ऐनाहरू लाएर। त्यहाँ चाहिँ उहाँको टाकटुक सामानहरू गरेर 12,100 भएको थियो होइन। त्यहाँको मालिकले चाहिँ मलाई दिनुभयो खालि 8,000मा। उहाँले धेरै डिस्काउन्ट दिनुभयो। कति हजार डिस्काउन्ट भयो?
9 10 11 12 4100।
4,100 रुपियाँ चाहिँ उहाँले मलाई छुट दिनुभयो। मालिकलाई एकदम नमस्कार छ मालिक, धन्यवाद, तपाईँको दोकान एकदम बढेर जाओस् त्यही भन्नु चाहन्छु म है। अनि यो जति नै आज मैले यो तिनवटा सामान लगेँ, यो काठ सामान सिमेन्टहरू तपाईँहरूले बुझिहाल्नुभयो। यो सबै सामान चाहिँ मैले हाम्रो प्यारो युट्युब फ्यामिलीको पैसाबाट लगेँ है। 22,002 रुपिस चाहिँ थियो मेरोमा क्यास है। त्यसपछि मैले आज सामान लग्यो 12,480 रुपिसको सामान लाँदा चाहिँ हाम्रो युट्युब फ्यामिलीको पैसा चाहिँ रह्यो मेरोमा 9,522 रुपिस चाहिँ मेरोमा छ छ्यामल्याङ्गै। अब यो पैसाहरू पनि अब के के हुन्छ कसो कसो हुन्छ बिस्तारै बिस्तारै हेर्दै जानु होला है। आज हाम्रो प्यारो प्यारो फ्यामिलीहरू पनि भएको थियो, उहाँहरूले पनि केही डोनेसन गर्छु भन्नुहुँदै थियो होइन। त्यो भोलि आएर फेरि यसमा एड हुन्छ। अझै खर्च त अब बढी नै भइरहेको छ, अब फेरि सिलिङको आइरहेको छ। सिलिङको मैले अब हेरिसकेको छु, भोलि बताउँला हजुरलाई के कसो हुन्छ होइन। अनि आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गर्नु होला है। आज पो म फेरि भन्छु हजुरलाई, टोटल हिसाब किताब चाहिँ हजुरले सुरुदेखि नै हेर्नु हुँदै होला। हजुरले सुरुदेखि नै हेर्नुभयो भने बुझ्नुहुन्छ है। हिसाब किताब मैले हजुरलाई एकदमै क्लियर देखाइरहेको छु, हजुरले बुझ्नु होला। अनि फाइनलमा चाहिँ म आज पनि भनिरहेको छु, फाइनलमा चाहिँ को कोले कति कति पैसा पठाइदिनु भयो यो घरको लागि त्यो मात्रै भन्नेवाला छु म। यो सामानको यति किने, त्यो सामानको यति किने, यो सामान यति लाग्यो भनेर चाहिँ म त्यति बेला भन्दिनँ, किनभने धेरै लामो पनि हुन्छ है भिडियो पनि। भिडियो त लामो भयो भने केही छैन, अहिले सबैले हेरिराख्नु भएको छ, तपाईँहरूले बुझि नै हाल्नुहुन्छ नि है। त्यही थियो आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। बाई दिनुहोस् न, bye bye.
Bye and good night and good morning.
Thank you for watching this video. Okay, bye bye, take care, love you too family.